कहाँ जाउँ अब, कसरी है, म कसलाई भेटौँ, मेरो दुःख चाहिँ मैले कसलाई पोखौँ। त्यति ठुलो समस्या, त्यति ठुलो चाहिँ मेरो जीवनमा त्यो घटनाहरू थियो। म एक्लो थिएँ, म विवाहित भएर पनि म एकदमै एक्लै थिएँ, कोही पनि थिएन। यस्तो यस्तो कुराहरूबाट नै हामी सिनमा सिनो सानोतिनो झगडाहरू भएको थियो। अनि तर त्यो कारणले गर्दा चाहिँ म अलिक ठुलो राजहरू नखोल्नु है, त्यो कारणले गर्दा चाहिँ म माथि 3 तलेबाट पनि म खसेँ, 3 तलेबाट पनि म खसेँ। म औषधि खाने त्यस्तो उसमा पनि पुगेँ म, होइन, एकदमै म मेन्टल प्रब्लम पनि पुगेँ म, होइन, त्यस्तो त्यस्तो समस्याहरूबाट पुगेँ। किनकि एक्लो, एउटा एक्लोपन के कोही पनि थिएन, सँग हुँदा कोही पनि थिएन। अनि यतापट्टि एकतिर मेरो सन्तान थिएन, उतातिर मेरो कसैको सहारा थिएन, मलाई सपोर्ट गर्ने पनि कोही पनि थिएन।
दिदी जय मसीह, हजुरलाई गवाई मिडियामा स्वागत छ।
जय मसीह।
दिदी, हजुरको परिचयसँगै हजुरले प्रभु कसरी पाउनुभयो, आफ्नो जीवन गवाई बताउन सक्नुहुनेछ?
फेरि पनि जय मसीह भन्छु। अनि म चाहिँ, मेरो नाम चाहिँ रोजिना श्रेष्ठ हो। अनि मैले चाहिँ प्रभु पाएको अहिले 16-17 वर्ष भयो।
कसरी प्रभु पाउनुभयो?
म चाहिँ त्यो बेला मैले प्रभु पाउनु बेलामा चाहिँ, म प्रभु पाउनुभन्दा अगाडि चाहिँ म एकदमै बिरामी, एकदमै बिरामी थिएँ म, एकदमै बिरामी थिएँ। अनि एकदमै कमजोर अवस्थामा थिएँ म। त्यो बेलामा कोही पनि थिएन, म खालि हस्पिटलको औषधिहरू मात्रै खाने अवस्थामा थिएँ म। अनि हस्पिटलमा दौडेको दौडेको गर्थेँ, मैले औषधिहरू धेरै लिएर हिँड्थेँ, तर मैले कहीँ गएर मैले छुटकारा पाएन। कति म वैद्यका पनि गएँ है, छुटकारा पाएन। मलाई 18 हप्तासम्म पनि मलाई वैद्यले है, नुहाइ धुवाइ गरेर त आऊ, तँलाई चोख्याउँछु भने त्यस्तो समेत पनि गर्दाखेरि पनि तर म निको भएन है। केही समय मात्रै निको हुने, फेरि म घरमा आएपछि जस्तोको त्यस्तै हुने। म एकदमै एउटा म पागल जस्तो मान्छे थिएँ म, हेर्नु कसैलाई चिन्दैन थिएँ म, एकदमै पागल जस्तो मान्छे थिएँ म है। अनि म खालि भिर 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 खोज्दै हिँड्ने मान्छे म, एकदमै मलाई चाहिँ अरूले बिगारेको पनि थियो। अनि एकदमै मेरो यो हात खुट्टा चाहिँ एकदम झम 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 पोल्दै आएको थियो। अनि त्यही बेलामा म चाहिँ कहाँ जाउँ अब, कसरी है, म कसलाई भेटौँ, मेरो दुःख चाहिँ मैले कसलाई पोखौँ। त्यति ठुलो समस्या, त्यति ठुलो चाहिँ मेरो जीवनमा त्यो घटनाहरू थियो। म एक्लो थिएँ, म विवाहित भएर पनि म एकदमै एक्लै थिएँ, कोही पनि थिएन। अनि एक दिन मेरो प्रेयर टावरको मेरो दिदीलाई मैले भेटेँ। अनि उहाँ दिदी चाहिँ त्यहाँ पैसा उठाउँदै हिँड्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले उहाँ दिदीलाई एकछिन मैले बोलाएँ, दिदी तपाईँ चर्च जानुहुन्छ? उहाँले चाहिँ पहिलादेखि मलाई सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, तर मैले त्यो कुरालाई मैले पत्याएर लिएको थिएन। त्यो समयघरि चाहिँ मैले चाहिँ टेलरमा कामहरू गर्दै थिएँ, तर एकदमै म एक्लो थिएँ, म एकदमै कमजोर अवस्थामा, म दुब्लो पनि थिएँ एकदमै। अनि तर मैले उहाँ दिदीलाई भेटेँ, उहाँ दिदीले चाहिँ मलाई भन्नुभयो, तिमी चर्चमा जाने भए हिँड, हाम्रो प्रेयर टावर छ, हाम्रो मण्डली छ भन्नुभयो उहाँले। अनि जब म उहाँसँग हिँड्न लागेँ है, म हिँड्दा जाँदा जाँदा परमेश्वरले मलाई यति धेरै चङ्गाइदिनु भयो। त्यसपछि मैले गरेको पूजा पाठदेखि र हरेक कुराबाट चाहिँ मैले छुटकारा पाएँ। मैले धेरै म व्रतहरू बसेँ, मङ्गलबारको गणेशको व्रत बसेन कि, अनि शिवजीको व्रत बसेन कि, सोमबार सन्तोषी माताको व्रत बसेन कि, म 2 वर्ष होइन मन्दिरमा गएर समेत पनि त्यो पूजापाठ गरेँ, तर म निको भएन। अनि जब उहाँ मेरो आमा है, मेरो जन्म दिने आमा सर नै हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ मलाई सहायता गर्नुभयो। मेरो हरेक पाइलामा उहाँले मलाई प्रभुको बारेमा सुनाउँदै सुनाउँदै लानुभयो। त्यसपछि मैले अरू पनि मेरो धेरै दिदीबहिनीहरू मलाई भेटेँ। अनि आज त्यो दिदीबहिनीहरूले गर्दाखेरि चाहिँ आज मैले परमेश्वरको सेवाकाई गर्न पाएको छु। आज मैले चाहिँ प्रेयर टावरमा मैले परमेश्वरको आराधना गर्न पाएको छु है, परमेश्वरको सेवाकाई गर्नु पाएको छु, किनकि मैले चङ्गाइ पाएँ, मैले छुटकारा पाएको छु। प्रभुलाई म धेरै धेरै धन्यवाद दिनेछु, किनकि उहाँले दिनुभएको यो जीवन हो है, उहाँले दिनुभएको छ यो जीवनको लागि प्रभुलाई हामी धन्यवाद दिनेछु। मैले प्रभु पाइसकेपछि मेरो जीवनमा धेरैचोटि समस्या आयो। म विवाहित भएर पनि म एउटा एक्लो नारी, मेरो सन्तान थिएन। कतिचोटि है म 6 वर्षसम्म म सन्तान बिन थिएँ। धेरै गिल्ला, धेरै निन्द्रा आयो, धेरै समस्या आयो, धेरैले थुके, धेरैले धेरैले गिल्ला गरे, म एक्लो थिएँ। तर म माथि परमेश्वरलाई हेर्थेँ, प्रभु तपाईँ त हुनुहुन्छ नि, एक दिन तपाईँले मेरो आँसुलाई पुछ्नुहुन्छ। त्यसपछि मेरो जीवनमा है साँच्चै नै परमेश्वरले बिस्तारै बिस्तारै परमेश्वरले चाहिँ मेरो जीवनमा अगमबानी वक्ताहरू पठाउनु भयो भने अगमबानीद्वारा परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। वचनद्वारा परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। परमेश्वरको वचनमा भनेको छ यशायाह 41:10 परमेश्वरले मलाई सुरुमा दिएको वचन है, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। परमेश्वरले त्यो वचन जब मेरो जीवनमा दिनुभयो, आजको दिनसम्म त्यो वचनलाई पक्रेर हिँडेँ। मेरो जीवनमा परमेश्वरले बिस्तारै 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 परिवर्तन ल्याउनु भयो। मेरो गुमेको चिजहरू सब फिर्ता आएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। आज मेरो है सन्तान छ है, मेरो छोरा छ। मेरो छोराको नाम चाहिँ सामुएल हो है, सामुएल हो मेरो छोराको नाम चाहिँ। म एकदमै समस्यामा थिएँ, एकदमै समस्याहरू कति कुराहरू त सम्झेर सम्झिनु सक्दैन कि होइन, एकदमै सम्झेर सम्झिन सक्दैन। मेरो जीवनमा त्यो घटनाहरू थियो। अनि मेरो विवाद पनि भयो। विवाद भइसकेपछि पनि मेरो एकदमै हामी अब एउटा श्रीमान श्रीमतीको जुन रिलेसन हुन्छ, त्यो सम्बन्धमा त्यो काँडाहरू आयो, सम्बन्धमा समस्याहरू आयो। कति हामी 4-5 वर्षसम्म त नजिक भएर पनि नभए जस्तै गरेर हामी श्रीमान श्रीमती टाढो बसियो है, कतिचोटि त्यो समस्यामा। तर प्रभुले चाहिँ मलाई कहिले पनि छोड्नु भएन, उहाँले मलाई कहिले पनि छोड्नु भएन है। मेरो जीवनमा कति मेरो आफ्नै मान्छेले मलाई गिल्ला निन्द्रा गयो, त कमिनी, त दमिनी, तैँले छोएको खानु हुँदैन नि, त्यस्तो त्यस्तो अवस्था आयो। तर आज मेरो जीवनमा परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ, सबै कुरा दिनुभयो। परमेश्वरले मलाई दर्शनसहित बोल्नुभएको छ। परमेश्वरले मेरो जीवनमा अगमवाणी सहित बोल्नु, मलाई धेरै विश्वासी आमा दिदीबहिनीहरू दिनुभएको छ। सबैभन्दा ठुलो बहुमूल्य चाहिँ, सबैभन्दा ठुलो पुरस्कार चाहिँ त्यो हो। आज म है परमेश्वरमा मलाई हुर्काउने बढाउने आमाहरू मैले पाएको छु है, त्यो नै सबैभन्दा ठुलो। अनि परमेश्वरले चाहिँ साँच्ची नै हामीलाई धेरै प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हामी कतिजना क्रिस्चियन जन हुनु होला, परमेश्वरलाई नछोड्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस्, किनकि उद्धार मुक्ति उहाँमा मात्रै छ, उहाँ बाहेक अरू कहीँ पनि छैन। म चाहिँ त्यही भन्छु, मेरो जीवनमा एकदमै ठुलो ठुलो है गवाही छ मेरो जीवनमा, अझै पनि धेरै ठुलो। म यति भने नि सोच्नै नसक्ने मेरो जीवनमा। त्यसपछि एकचोटि चाहिँ मेरो श्रीमानको र मेरो जीवनमा ठुलो झगडा भयो। त्यो बेलामा लकडाउनहरू त्यस्तै मतलब एउटा र्यालीहरू जस्तो थियो। त्यो बेलामा एउटा माइक्रो पनि हिँड्नु नसक्ने अवस्थाहरू थियो। त्यो बेलामा चाहिँ मेरो श्रीमानले मलाई यस्तो यस्तो कुराहरूबाट नै हामी श्रीमान श्रीमती सानोतिनो झगडाहरू भएको थियो। अनि तर त्यो कारणले गर्दा चाहिँ म अलिक ठुलो राजहरू नखोल्नु है, त्यो कारणले गर्दा चाहिँ म माथि 3 तलेबाट म खसेँ, 3 तलेबाट म खसेँ। म औषधि खाने त्यस्तो उसमा पनि पुगेँ म होइन, एकदमै म मेन्टल प्रब्लम पनि पुगेँ म होइन, त्यस्तो त्यस्तो समस्याहरूबाट पुगेँ। किनकि एउटा एक्लोपन के कोही पनि थिएन, सँग हुँदा कोही पनि थिएन। अनि यतापट्टि एकतिर मेरो सन्तान थिएन, उतातिर मेरो कसैको सहारा थिएन, मलाई सपोर्ट गर्ने पनि कोही पनि थिएन। तर म चाहिँ हाम्रो लिडिया बुढा आमालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले गर्दा नै आज म परमेश्वरको महिमा गर्न पाएको छु। उहाँले नै मलाई आजको दिनसम्म डोर्याउनु भएको छ। 17-18 वर्ष भयो मैले विश्वास गरेको। अनि मेरो सिर्जना मण्डलीले मलाई डोर्याउनु भएको छ। मेरो सिर्जना मण्डलीको पास्टर बा होइन, गुरुबा गुरुआमाहरू, पास्टरनी आमाहरू सबैले दिदीबहिनीहरूले मलाई सम्झाउनु भयो, बुझाउनु भयो होइन, परमेश्वरको बारेमा मलाई हुर्काउनु भयो, भन्नुभयो। अनि त्यो कुरालाई म लिँदै लिँदै आएपछि आज मेरो जीवनमा सबै कुराबाट छुटकारा भएको छ। म एकदमै आशिषमै छु, एकदमै म आशिषमा छु। अहिले आज मैले अनन्त जीवन पाएको छु। मैले गर्दा मेरो परिवार सबैले पनि विश्वास गर्नुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिनेछु। अहिले यस समयघरि म प्रभुलाई धेरै धेरै धन्यवाद है। अनि यो दिनहरूमा पनि प्रभुले मलाई अझै पनि निहाल्दै हुनुहुन्छ, अझै पनि केलाउँदै हुनुहुन्छ। अनि त्यसपछि मैले एकचोटि होल नाइट पनि राखेँ। होल नाइट राखेपछि दिदीबहिनीहरूले मेरो निम्ति अगमबानीहरू बोल्यो। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, थाप तँलाई के चाहिन्छ? म अलिकति परमेश्वरसँग, मैले जब सन्तान पाएँ, म अलिकति परमेश्वरसँग म ब्याचलर भएको थिएँ, अलिकति म तल प्रभुसँग टाढो भएको थिएँ। जब होल नाइट भयो त्यतिखेर मलाई बोल्नु, तैँले मलाई भुलिस्, तेरो छोरालाई तैँले समय दिस्, तैँले मलाई समय दिँदैनस् भने, तैँले मलाई भुल्छस् भने म तेरो छोरा तँबाट खोसेर लानेछु भनेर परमेश्वर त्यसरी बोल्नुभयो। त्यसपछि म झसङ्ग भएँ। अनि त्यो दिनदेखि म आजको दिनसम्म पक्रेको छु। अनि परमेश्वरले मलाई जब बोल्नुभयो, थाप तँलाई के चाहिन्छ? म एउटा पार्लर सिक्दै थिएँ, म एउटा ब्युटिसियन पनि हुँ। अनि मेरो फ्रेन्डसिप पसल पनि छ, कपडा पसलहरू छ, मेरो पार्लरहरू पनि छ। अनि म 3टा पसल, मेरो कस्मेटिक पसल छ, 3टा पसल मैले एक्लै चलाइरहेको छु। अनि त्यो पसल मलाई परमेश्वरले दर्शन सहित दिनुभएको। आज मैले ठुलो पसल राख्नु पाएको छु। प्रभुलाई धेरै धेरै धन्यवाद। मसँग विगतको दिनहरूमा केही पनि थिएन, केही पनि थिएन। मेरो मम्मीले मलाई 500 1000 गरेर खर्च दिनुहुन्थ्यो। आज परमेश्वरले मलाई लिने होइन दिने चाहिँ बनाउनु भएको छ। आज मैले अरूलाई दिन सक्छु, आज मैले अरूलाई खुवाउन सक्छु है, अरूको दुःखलाई मैले बुझ्न सक्छु, अरूको पीडालाई मैले लिन सक्छु अहिले चाहिँ मैले चाहिँ है, किनकि अरूको दुःख नै मेरो दुःख हो। किनकि त्यो दिनहरूबाट, त्यो विगतहरूबाट चाहिँ म त्यो कुराहरूबाट चाहिँ मैले एकदमै म भुकेर आइसकेको छु। त्यो कारणले गर्दा चाहिँ है, अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनेछु, एकदमै धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद, मुरी मुरी धन्यवाद दिनेछु।
हिजो हजुरको जीवन र अहिलेको येशू पाउनुभएको जीवनमा चाहिँ
एकदमै परिवर्तन, एकदमै परिवर्तन। विगतको दिनहरूमा म दुःख र कष्टमा थिएँ भने पीडा मात्रै लिएर बस्थेँ भने म हाम फाल्ने, म हाम फाल्छु, म मर्छु मात्र भन्ने अवस्थामा थिएँ। तर अहिले त्यो कुरा छैन। अहिले चाहिँ म चाहिँ अरूलाई चाहिँ बरु सिकाउँछु, मर्नु हुँदैन होइन। परमेश्वरले हाम्रो लागि यति धेरै जीवन, यस्तो सुन्दर जीवन दिनुभएको छ परमेश्वरले हाम्रो लागि होइन।
यति सुन्दर जीवन दिनुभएको छ, परमेश्वर चाहिँ हाम्रो लागि मर्नु भएको छ, परमेश्वर चाहिँ हाम्रो लागि क्रुसमा टाङ्नु भएको छ भने हामी चाहिँ किन मर्ने, होइन? यो अहिले मान्छेहरूले हामी संसारमा हेर्छौँ, कति मान्छेहरू आत्महत्या गरी मरिरहेछन्। यो जीवन त हामीलाई परमेश्वरले दिनुभएको जीवन हो नि त, परमेश्वरको सृष्टि हो नि त। हामी बिना काममा त्यत्तिकै किन आत्महत्या गर्ने? आज तपाईँहरूलाई पनि भन्छु म, कतिजना तपाईँहरू पीडामा हुनुहुन्छ होला, टेन्सनमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, नडराउनुहोस्, माथि हेर्नुहोस् प्रभुलाई, प्रभुले सहायता गर्नुहुन्छ। प्रभुले भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु है। जसले मलाई प्रेम गर्छ म तँलाई प्रेम गर्दछु, प्रभुले भन्नुभएको छ है। साँच्चै नै हामी खोजौँ परमेश्वरलाई, खोजौँ, संसारको कुरामा हामी नहेरौँ। संसारको कुरामा केही पनि छैन, मात्र खाली रित्तोपन छ, केही पनि छैन। त्यहाँ केही समय त्यहाँ मोज मस्ती होला, केही समय त्यहाँ इन्जोय होला, केही समय त्यहाँ धन सम्पत्ति होला, तर प्रभुमा चाहिँ सधैँभरि छ, प्रभुमा चाहिँ सधैँभरि छ है। किनकि जीवन र मृत्यु उहाँको हातमै छ। त्यसैले म यही भन्छु कि अनि हाम्रो अरू के छ र भन्नु पनि है, धेरै आशिषहरू छ भन्नु पनि, धेरै लामो गवाहीहरू छ भन्नु पनि कुराहरू चाहिँ।
अन्तिममा तपाईँको भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई येशू को हुनुहुन्छ यो बारे केही कुरा बताइदिनुहोस्।
येशू चाहिँ सबैभन्दा माथि सृष्टिकर्ता, येशू महान हुनुहुन्छ, येशू सर्वश्रेष्ठ, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ उहाँ है। सारा सृष्टिको मालिक उहाँ हुनुहुन्छ, सारा सृष्टिलाई बनाउनु हुने, सबैको बोझ, सबैको भारी बोक्नु हुने उहाँ हुनुहुन्छ। तर कति मानिसले उहाँलाई गिल्ला निन्द्रा गर्छन् है। जसले चिनेको छैन, जसले बुझेको छैन, जसले चिनेको छ, जसले बुझेको छ त्यसलाई मात्रै थाहा छ येशू ख्रीष्ट के हो भनेर। जसले जीवन पाएको छ त्यसलाई मात्रै थाहा छ येशू ख्रीष्ट के हो भनेर, होइन? म चाहिँ त्यो भन्छु, मेरो चाहिँ सबैभन्दा महान मेरो नजिक हुने चाहिँ मेरो प्रभु हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, होइन? संसारको चाहे जुनसुकै चिजले किन नहोस्, तर सबैभन्दा महान चाहिँ मेरो प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ। त्यो नै सबैभन्दा ठुलो गिफ्ट चाहिँ मेरो लागि त्यही हो, सबैभन्दा ठुलो गिफ्ट चाहिँ मेरो लागि त्यही हो है, सबैभन्दा ठुलो गिफ्ट चाहिँ मेरो लागि त्यही हो।
हस्, हजुरले अमूल्य समय दिनुभयो, सबै दर्शकलाई आफ्नो जीवन गवाईद्वारा सुसमाचार सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। हस्, जय मसीह, धन्यवाद।
हस्, जय मसीह।